स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। फ्लोर सिटबाट आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेर्नेछौँ र प्रत्येक सेक्टरलाई चाहिँ प्राविधिक रूपमा विश्लेषण गरेर हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा @7stockidea भनेर सर्च गर्नुभयो भने हाम्रो लोगो भएको च्यानल खुल्नेछ। त्यसपछि तपाईँहरूले यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले भिडियो राख्दा तपाईँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले गाइडेन्स ग्रुपको लागि चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ फेसबुकमा। हाम्रो सेम स्टक आइडियाज भन्ने फेसबुक आइडी रहेको छ। यो स्टक आइडियाज भन्ने फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, हामीले दिने सुविधाको बारेमा तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो भिडियोको अन्तिम डिस्क्रिप्सनको अन्तिममा पनि मैले फेसबुकको लिङ्क राखिदिएको जानकारी गराएँ। यसपछि अब मार्केटको अपडेट सुरु गरौँ है त। आजको दिन पनि बजारमा गिरावटले नै निरन्तरता पाएको तपाईँ हामीले देख्यौँ। 22.36 अङ्कले बजार घटेको छ। यसलाई प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.89% हुन जान्छ। 46वटा कम्पनीको मूल्य बढेको छ भने 193वटा कम्पनीको मूल्य घट्यो र 5वटा कम्पनीको आज मूल्य परिवर्तन भएन। आजको इन्ट्राडेको अवस्था हेर्नुहुन्छ भने अलिकति उम्मिद गर्ने ठाउँ बिचमा जागेको थियो, तर अन्त्यमा फेरि बजार घटेर नै बन्द भएको छ। एकचोटि प्लससम्म भएको थियो। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने WNLB छ, KSY 6-6%ले दुईटै बढेका छन्। IHL इङ्गुवा हाइड्रो पावर 5%ले बढ्यो भने NLG 4%ले बढेको छ। सोनामा 4%को बढोत्तरी भएको छ। त्यसै गरी VLBS 3%ले बढेको छ, शिवम 3%ले बढेको छ, GCIL 3%ले बढेको छ। मैले दशमलवभन्दा पछाडि खासै मतलब गरेको छैन। LUK, PRIN, सर्वोत्तम लगायतका कम्पनी 2%भन्दा बढीले बढेका छन्। GIL, BSPIL लगायतका कम्पनीमा पनि 2%भन्दा बढीको बढोत्तरी देखियो। खासै बढ्ने कम्पनीको सङ्ख्या धेरै त छैन। गिरावट आउने कम्पनीमा नेगेटिभ सर्किट लागेको छ 3वटा कम्पनीमा। USHL खास गरी हाइड्रो पावरमा आज NSIF2 यो सुलभ इन्भेस्टमेन्ट फन्ड हो। त्यसै गरी UHEW upper Hewa खोलामा पनि नेगेटिभ सर्किट लागेको छ। मकर 8%ले घट्यो भने PPCLमा 8%भन्दा बढीको गिरावट भएको देख्न सक्नुहुन्छ। त्यसै गरी NFS 7%ले घटेको छ, MHNL 7%, PPL 6% र यी चाहिँ टप लुजर्सहरू हुन्। लुजर्सको फेहरिस्त लामो नै छ। यदि हेर्ने हो भने चाहिँ धेरै कम्पनीमा 4, 7, 5%ले घटेको देख्न सक्नुहुन्छ। जोशी 5%, UNLB 5% होइन, SPHL 5%, 5%ले SMFBS, TSHL, रुरु लगायतका कम्पनीहरूमा 5%भन्दा बढीको गिरावट छ। रावा, BDC, साहस र USHECमा पनि 4%भन्दा बढीको गिरावट तपाईँले देख्नुहुन्छ। आज लुजर्समा धेरै जसो हाइड्रो पावर परेका छन्। तपाईँ हाम्रो भिडियोहरू रेगुलर सुन्नुहुन्छ भने मैले पछिल्लो भिडियोमा चाहिँ तपाईँलाई अपडेट गराएको थिएँ। देशभरि विपत्ति, खास गरी बाढी पहिरो र सर्ट टर्मको लागि नकारात्मक असर पर्न सक्छ भन्ने सन्दर्भमा यो मैले हिजो अस्ति एक दिन अगाडि चाहिँ भिडियो बनाएको थिएँ। त्यसपछिको भिडियोमा पनि मैले जानकारी गराएको थिएँ हाइड्रो पावरमा केही सर्ट टर्ममा असर गर्न सक्छ भनेर। आज त्यो देखिएको पनि छ। यो स्वाभाविक कुरा भइहाल्यो, कतिपय हाइड्रो पावर सेक्टरहरूमा असर गरेको छ, त्यसको फियर चाहिँ बढी हुन्छ कि मार्केटमा ओभर रियाक्सन हुन्छ। आज करिब 4 अर्बको भोल्युम आएको छ होइन, 4 अर्बको भोल्युम, 4 अर्ब 5 करोड भन्दा बेसीको भोल्युम आएको छ। 58,401वटा टोटल ट्रान्जेक्सन भइरहँदा 327वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको छ। इन्डेक्समा हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट नै छ। सब इन्डेक्सको कुरा गर्दाखेरि आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बाहेक सबैमा गिरावटले निरन्तरता पाएको छ। मैले भनि नै हालेँ, म्यानुफ्याक्चर जस्तो हाइड्रो पावरका ड्यामहरू भत्किए, हाइड्रो पावरमा क्षति भयो, कन्स्ट्रक्सनमा असर भएको छ भने कन्स्ट्रक्सनको लागि काम लाग्ने चिज के हो त भन्दा सिमेन्ट हो, सिमेन्ट रड होइन। अब रडको त हामीसँग कुनै पनि कम्पनी छैन सिमेन्ट कम्पनीहरूमा, त्यही भएर आज पोजिटिभ इफेक्ट परेको हुनसक्छ र यसले केही बिस्तारै यिनीहरूमा यो दीर्घकालमा पनि केही सकारात्मक असर गर्न सक्छ है, पोजिटिभ इफेक्ट पर्न सक्छ म्यानुफ्याक्चरको, खास गरी सिमेन्ट कम्पनीहरूमा।
ब्याङ्किङबाट हेरौँ, ब्याङ्कमा आज तीनवटा मात्रै कम्पनीको मूल्य बढेको छ, एलएसएल, एनआइएमबी र सानिमाको सामान्य अङ्कले मूल्य बढ्यो भने 16वटा कम्पनीमा गिरावट भएको छ मूल्यमा। त्यस्तो तीव्र गतिले बढ्ने वा घट्ने त भएको छैन। ब्याङ्किङ सेक्टर यो लेभलमा अलिकति साइडवेजमै बसिरहेको देखिएको छ र यो ट्रेन्ड लाइनलाई तोड्यो भने चाहिँ ब्याङ्कमा अझै 1350सम्म झर्ने सम्भावना पनि रहन्छ। हामी 1400सम्मको लेभललाई एकदम उम्मिदको लेभल मान्न सक्छौँ, त्योभन्दा तल जाँदैन भन्ने होपमा छु म। र यो लेभलमा हामीले केही कम्पनीहरू जो सपोर्टमा आएका छन् तिनीहरूलाई बिस्तारै कित्ताहरू अकुमुलेट गर्न सक्नुहुन्छ, त्यो गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जुन सपोर्टमा आएको छन् तिनीहरूमा मात्रै है। एग्रेसिभ बाई गर्ने बेला चाहिँ ब्याङ्कमा पनि भएको छैन, बाई कल आएको अवस्था चाहिँ छैन। अकुमुलेट गर्ने लङ टर्मको लागि राख्नेहरूले चाहिँ बिस्तारै कित्ताहरू जोड्न सक्ने लेभल चाहिँ हो। विकास ब्याङ्कको कुरा गर्दाखेरि तीनवटा मात्रै कम्पनीको आज मूल्य बढेको छ, त्यो पनि एकदमै झिनो अङ्कले, साइन, एमएलबिएल र एसएपिडिबिएल। 13वटा कम्पनीमा गिरावटले निरन्तरता पाइरहेको छ। सिओआरबिएल 4%ले घटेको छ, 3%ले केआरबिएल घटेर 536मा आयो भने अरूमा 2%ले जिआरडिबिएल पनि घटेको छ। अरूमा भने त्यति ठुलो करेक्सन चाहिँ छैन। विकास ब्याङ्कको लो क्यापहरूमा खास गरी पछिल्लो समय राम्रो बढेका थिए, त्यो मानेमा चाहिँ अझै करेक्सन तीव्र गतिमा देखिएको छ। केआरबिएलले 490को सपोर्टतिर ढोक गर्न आउँछ कि जस्तो देखिएको छ। धेरै तीव्र गतिले चाहिँ घट्ने यिनै हुन्। अब यस जेबिबिएलको कुरा गर्दाखेरि 309सम्म होइन, यसरी सपोर्टहरू अलिक तल तल भएका कम्पनीमा अझै करेक्सन आउन सक्ने सम्भावना हुन्छ भने सपोर्टमा टेको टेकेकाहरूमा उम्मिद गर्ने लेभल छ, जस्तो साइन 440मै सपोर्ट छ हो। जिबिबिएलहरू पनि सपोर्टको नियरमा आएको छन्, 420मा सपोर्ट छ, 400मा अर्को सपोर्ट छ, धेरै घट्ने ठाउँ छैन। त्यसकारण कित्ता जोड्दाखेरि केही फन्डामेन्टलले सपोर्ट गरेको र धेरै घट्ने ठाउँ नभएकोमा तपाईँ कित्ता जोड्न सक्नुहुन्छ विकास ब्याङ्कको सन्दर्भमा पनि। एज अ होल सेक्टरको कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कमा सपोर्टलाई ब्रेक दिएर बसेको छ। 4800को लेभल र 4600को लेभलमा दुईवटा क्रमशः आउने नजिकका सपोर्टहरू हुन्। मलाई लाग्छ त्यो दुईवटा सपोर्ट तोडेर तल जाँदैन। यसको नियरी फेरिबाट अलिकति तलमाथिबाट बजार बढ्न सक्छ अथवा यो सेक्टर बढ्न सक्छ। सो राम्रो फन्डामेन्टल भएकामा चाहिँ कित्ता जोड्ने बेला सुरु भइसकेको छ भने लो क्यापहरू जो धेरै बढेका थिए तिनीहरूमा चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ तत्काललाई भन्ने लाग्छ। हाइड्रो होटल एन्ड टुरिज्मको कुरा गर्दा आज एउटा मात्रै होटल बढेको छ, सिटी, सामान्य अङ्कले भने चारवटामा करेक्सन छ। सिजिएच, ओएचएल, एसएचएल र टिआरएसमा आज गिरावट आएको छ। 2%ले सोल्टी होटल र टिआरएसमा पनि गिरावट भयो भने एउटा कम्पनीको मूल्य परिवर्तन भएन, केडिएल है। होटल सेक्टर पनि तपाईँको अलिकति ओभर भ्यालुड भएको थियो अलिक अगाडि, अहिले बिस्तारै करेक्सन आएर साइजमा आउन थाल्यो भन्दा पनि भयो होइन। तर पनि एग्रेसिभ बाई गर्ने चाहिँ होइन यसमा। यो चाहिँ अझै पनि मैले जस्ट टु ट्रेड भन्छु मैले होटल सेक्टरलाई। इन्भेस्टमेन्टको लागि अब अलिकति ओभर भ्यालुड नै छ। आज ओएचएल केही करेक्सन आयो, सपोर्टबाट सकारात्मक रियाक्सन दिँदै माथि बढ्यो, भोल्युम छैन। कन्फर्मेसन अझै पनि होटल सेक्टरमा आइसकेको हो भन्ने चाहिँ मलाई लाग्दैन, त्यसकारण एग्रेसिभ बाई गर्ने बेला भएको छैन। 5750को सपोर्टमा आयो भने सोचौँला। यहाँ तिनवटा राम्रो सपोर्ट एरियाहरू छ, 5750, 5500 र 5232। यतै कतैबाट विथ भोल्युम बढ्यो र लगातार दुईवटा ग्रिन क्यान्डल बन्यो भने सर्ट टर्मको लागि फेरि तयार हुन्छ यो सेक्टर भनेर बुझ्नुभयो हुन्छ। फाइनान्सको कुरा गरौँ। फाइनान्समा पनि आज पनि गिरावटले निरन्तरता पाएको छ। जम्मा दुईवटा कम्पनीमा सामान्य अङ्कको बढोत्तरी देखियो, जिओएफएल र जेएफएलमा 13वटामा चाहिँ करेक्सन नै छ। तीव्र गतिले करेक्सन दिनेमा एनएफएस परेको छ, 7%ले घटेको छ, 2%ले एमएफआइएल पनि घट्यो, 600मा आइपुगेको छ। मञ्जुश्री फाइनान्स पनि। अधिकांश कम्पनीहरू पहिलो सपोर्टको नेरीफेरीमा चाहिँ आएकै हुन् फाइनान्समा पनि, तर फाइनान्स अलरेडी ओभर भ्यालुड हो, पहिलो सपोर्टमा आयो भनेर आत्तिएर किनिहाल्ने अवस्था चाहिँ होइन। एनएफएसले राम्रै करेक्सन दिइरहेको छ, 779सम्म यही तरिकाले नआउला भन्न सकिन्न, 1000मा अब नजिकको पहिलो सपोर्ट छ। एमएफआइएलको केही हदसम्म मञ्जुश्री फाइनान्स भने फन्डामेन्टल पनि राम्रो भएको कारणले 595को सपोर्टतिर आउँदा करके नजर लगाउन मिल्यो है। त्यसै गरी प्रोफाइल अझै पनि वेट गर्दा राम्रो, 500 सपोर्ट हो, 450सम्म आउन सक्ने सम्भावना छ अर्को सपोर्टसम्म। पिएफएल 520को सपोर्टबाट माथि पुस हुने कोसिस गरेको छ, त्यहाँबाट तल लाग्यो भने स्टप लस हिट हुन्छ फेरि सर्ट टर्ममा, त्यस कारण यसमा अझै वेट गरौँ होला भन्ने लाग्छ। बरु जिएमएफआइएल केही फन्डामेन्टल पनि राम्रो भएको हुनाले 480तिरबाट 480 र 440को लाइनहरूबाट लिन सुरु गर्दा हुन्छ। यस्तै हो। आरएलएफएल भन्ने कम्पनीले पनि सपोर्ट लिन खोजिरहेको थियो 512, तर आज अलिकति डाउन भएको रहेछ। 480 र 445को लेभलमा आउँछ भने यसलाई पनि सर्ट टर्मको लागि सेटअप बन्न सुरु गर्छ भन्ने लाग्छ त्यो लेभलहरूबाट। यस फाइनेन्समा पनि अब कतिपय कम्पनीहरूले सपोर्टलाई रेस्पेक्ट गर्ने बिन्दुमा आइपुगेका छन्।
होटलमा आज 7वटा मात्रै, सरी हाइड्रोमा आज जम्मा 7वटा कम्पनीको मूल्य बढेको छ। BHDC, CHL, Dolti, EHPL, IHL, KKSC र SMSL को मूल्यमा सामान्य अङ्कको बढोत्तर देखिएको छ भने 82वटा कम्पनीको मूल्यमा गिरावट छ। अब यो अहिले पछिल्लो समय हाइड्रो पावरमै सबैभन्दा ब्याड बनेको छ न्युज, किनभने थुप्रै हाइड्रो पावरहरूको ड्याम बगाउने भत्काउने थुप्रै गतिविधिहरू भएको छ। तत्कालको लागि चाहिँ त्यसले असर गर्ने नै देखिएको हुनाले हाइड्रोमा चाहिँ राम्रो प्रफिट बनेकाहरूमा अझै पनि बुक गर्दा हुन्छ जस्तो देखियो। जस्तो फर इक्जाम्पल USHL आजको दिनमा राम्रो प्रफिट बुक गर्ने सम्भावना भोलि पनि अझै छ भन्छु म त यतिको कम्पनीमा। अप्पर हेवाखोला वेट एन्ड सीमा बस्दा राम्रो। मगरहरू यसरी डाउनफल भएका तीव्र गतिले खसिरहेकामा चाहिँ फेरि खस्यो भनेर भोलि नै गइहाल्ने काम चाहिँ नगर्दा राम्रो हुन्छ। घटेर एउटा कन्सोलिडेसन हुन्छ, साइडवेज हुन्छ अथवा बढ्ने सम्भावना देखिएपछि मात्रै जाँदा राम्रो हो। हाइड्रोमा मैले बिहानको भिडियोमा पनि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भनेको थिएँ भने अझै पनि एक दुई दिन यो जुन छ नि हाइड्रोको ताजा खराब न्युज भनौँ न, यो सेलाएर त्यसको रियाक्सन सकिएपछि बल्ल इन्ट्री रणनीति लिँदा राम्रो होला। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अहिले चाहिँ इन्भेस्टमेन्टमा अझै पनि स्पष्ट रिभर्सलको सङ्केत छैन, नो एग्रेसिभ बाई नै बन्छ यसमा पनि। तर लङ टर्म राख्न मिल्ने खालका कम्पनीहरूलाई तपाईँले अब वाच लिस्टमा राख्न मिल्छ, जस्तो HIDCL भयो, निफ्रा भयो, CIT भयो, यो टाइपको कम्पनीहरूलाई भने अब नजरमा राख्न मिल्यो। 2000 को बिन्दुको नजिकमा चाहिँ CIT long टर्मको लागि राख्न मिल्छ। HIDCL त्यस्तै छ, 240 र 220 का सपोर्टभन्दा तल जाने ठाउँ लगभग लगभग म देख्दिनँ। निफ्राको पनि त्यही नै हो, 240 को सपोर्टभन्दा तल नजाने खालको सिचुएसन छ। हाथवेहरू यिनीहरूमा चाहिँ अब सर्ट टर्मको लागि हो, यिनीहरूमा चाहिँ स्पष्ट रिभर्सलको सङ्केत नआउँदासम्म न्यू इन्ट्री नगर्दा राम्रो हुने देख्छु म चाहिँ है। एनआरएनले सपोर्ट एरियाबाट केही सकारात्मक रियाक्सन देखाएको छ। तपाईँ इन्ट्रीको लागि 913 भन्दा माथि विथ भोल्युमको क्लोजिङ कुर्दा राम्रो होला है। यदि तपाईँले किनिहाल्नु भएको छ भने 880 भन्दा तल भोल्युमसहित जान्छ भने स्टप लस हिट पनि हुन्छ यसमा। लाइफ इन्सुरेन्सको कुरा गरौँ, जम्मा 3वटा कम्पनीको मूल्य बढेको छ। LICN 1%ले, PMLI 0.53%ले र SNLI चाहिँ 0.17%ले बढ्यो भने 8वटामा गिरावटले निरन्तरता पायो। SRLI 4%ले घटेको छ। मैले SRLIमा तपाईँहरूलाई भनेको थिएँ बोनस पनि कुन बेला खाने भन्ने कुरा हुन्छ होइन, बढिरहेको अवस्था हुन्थ्यो भने चाहिँ त्यो ओके थियो, तर मैले तपाईँलाई कम्पेयर गरेर नै हेरेको थिएँ कि त्यो कम्पनीको समायोजित मूल्य लाभांश घोषणा गर्न बाँकी रहेका त्यो जत्तिकै फन्डामेन्टल रहेका कम्पनीको घोषणा हुनु अगाडिको मूल्यसँग बराबर थियो कि होइन। जस्तो मैले भन्न खोजेको के त भन्दा SRLI को समायोजित मूल्य र तपाईँले RNLI अथवा IME लाइफको चाहिँ अहिले करेन्ट प्राइस हेर्नुहुन्छ भने लगभग बराबर भएको कारणले नजाँदा बेटर हुन्छ भनेको थिएँ। एनिवे जे भयो भयो, अब राम्रो करेक्सन दिन्छ भने अलिक तल्लो बिन्दुमा आयो भने हेर्न पनि सकियो सपोर्ट एरियामा होइन। 426मा सपोर्ट छ, त्यसपछि 400तिर सपोर्ट छ SRLI को। आज नराम्रोसँग फल भएको देखिन्छ। लाइफ इन्सुरेन्स एज अ होलमा पनि सपोर्ट एरिया हेर्नुहुन्छ भने आफैमा सपोर्ट एरियामा केही सकारात्मक रियाक्सनहरू देखाउने कोसिस गरिरहेको छ, कन्फर्मेसन चाहिँ होइन। यही लेभलहरू हो, यो लेभल भनौँ न तपाईँको 12,005को लेभल र 11,487को लेभल, योभन्दा तल चाहिँ जाँदैन कि भन्ने लागेको छ। 12,007को लेभल चाहिँ एउटा राम्रो सपोर्ट एरिया हो, 11,992 जति भनौँ न, अराउन्ड ठ्याक्कै फिक्स भन्दा पनि यो पेरिफेरीमा पनि राम्रो सपोर्ट देखेको छु। यतातिर चाहिँ तपाईँ अब राम्रै हुन्छ भन्ने लाग्छ। यो लेभलबाट बिस्तारै अकुमुलेट गर्न सुरु गर्नुभयो भने चाहिँ त्यति फियर चाहिँ नहोला भन्ने लाग्छ मलाई है। यो लेभलमा चाहिँ नन लाइफलाई यसरी लाइफ इन्सुरेन्सलाई अकुमुलेसनको लागि सुरु गर्ने बेला भएको छ। म्यानुफ्याक्चरमा मैले भिडियो पनि बनाएको थिएँ र आज म्यानुफ्याक्चरमा केही पोजिटिभ मोमेन्टमहरू देखिएको छ र आजै लिनुपर्ने अथवा किन लिनु भएन भन्ने सन्दर्भमा भन्दा पनि अझै पनि समय छ। म्यानुफ्याक्चरले राम्रो करेक्सन दिएको छ, सपोर्ट एरियाबाट केही सकारात्मक रियाक्सन दिन खोजिरहेको छ, भोल्युमसहित बढ्ने प्रयास गरिरहेको छ। त्यस कारणले तपाईँले चारवटा सिमेन्ट कम्पनीमध्ये एक दुईवटा चाहिँ पोर्टफोलियोमा राख्दा राम्रो होला भन्ने मेरो सुझाव चाहिँ बारम्बार रहन्छ है। यो लेभलमा सोनाले पनि आज केही पोजिटिभ रियाक्सन देखायो, शिवमको त्यस्तै छ, GCIL र सर्वोत्तम यी चारवटा मध्ये बढीमा दुईवटा, सबै राख्ने कुरा भएन, दुईवटासम्म स्टकहरू चाहिँ आफ्नो पोर्टफोलियोमा राख्दाखेरि राम्रै हुन्छ भन्ने लागेको छ है। यो लेभलमा लगभग लगभग इन्ट्राडे लोलाई क्याच गरेर अहिलेकै अवस्थामा यी सिमेन्ट कम्पनीहरूमध्ये एक दुईवटा पोर्टफोलियोमा राख्न मिल्ने देखेको छु मैले। यति कुरा चाहिँ जोडेँ। यो चाहिँ भन्न थालेको मैले एक हप्ता भइसक्यो है, लगभग सपोर्टमा आयो है म्यानुफ्याक्चर भनेर। ठ्याक्कै बटममा क्याच गर्न त कसैले सक्दैन, अलिकति तलमाथि त परि नै हालिन्छ।
माइक्रोमा आज 14वटा कम्पनीको मूल्य बढेको छ, त्यस्तो स्ट्रेन्थका साथ होइन, 35वटामा करेक्सन छ, एउटा कम्पनीको मूल्य परिवर्तन भएन। माइक्रोमा त राम्रो लाभांश घोषणा गरिरहँदाखेरि पनि माइक्रो फाइनेन्समा सकारात्मक रियाक्सन आएको छैन। एज अ होल सेक्टरले राम्रो करेक्सन दिएको छ। 4448को लेभल राम्रो सपोर्टको एरिया हो, त्यहाँसम्म आउँछ भने सायद एकदम गोल्डन प्राइजमा कम्पनीको मूल्यहरू आउँछ। तर पनि तपाईँले राम्रो लाभांश घोषणा गरेका वा घोषणा गर्न सक्ने क्षमता रहेका कम्पनीहरूलाई बिस्तारै अकुमुलेट गर्दै जानुभयो भने जित्नुहुन्छ। यहाँनिर प्यानिक हुनुभन्दा पनि कित्ताहरू जोड्न जोगाउनतर्फ लाग्नु बेटर हुन्छ भन्ने लाग्छ माइक्रो फाइनेन्स सेक्टरको सन्दर्भमा है त। म्युचुअल फन्डको कुरा गरौँ, 12वटाको मूल्य बढेको छ, 20वटाको घट्यो भने 3वटाको चाहिँ परिवर्तन भएन। नन लाइफमा आज 7वटा कम्पनीको मूल्य बढेको छ। एनएलजी र पिआरआइएनको मूल्यमा आज 4 र 2% क्रमशः बढोत्तरी देखियो, 2%ले एसपिआइएल पनि बढेको छ। अरू 5वटामा करेक्सन छ, 3%ले आरबिसिएल घटेको छ, अरू 2%ले एचइआई घट्यो है। अब नन लाइफको पनि अलिक दीर्घकालीन असर हुन्छ भन्ने खालका बजारमा हल्लाहरू आए हाइड्रो पावरको क्षतिको इन्सुरेन्सको कारणले, त्यो केही हदसम्म सही पनि हो हैन। तर पनि अहिले जसरी राम्रो करेक्सन दिएर बसेका छन् यो बिन्दुमा केही कम्पनीहरूलाई अकुमुलेट गर्न सुरु गर्दा हुन्छ भने यसरी गुड न्युज आएर हायर हाई बनाउँदै गएका कम्पनीमा हाइली अलर्ट रहने, सेलिङ आउन थाल्यो भने निस्कने सोच बनाउँदा पनि हुन्छ। पिआरआइएन बढ्ने प्रयास गर्यो तर बढेन। एसपिआइएल पनि केही पोजिटिभ रियाक्सनहरू देखाउने कोसिस गरेको छ। आइजिआई सस्तो भएर बसेको छ हैन। यस्ता यस्ता कम्पनीहरू चाहिँ लिनु मिल्छ। युआइएल र एचइआई पनि राम्रो करेक्सनका साथ बसिरहेका छन्। यस्ता कम्पनीहरूलाई कित्ता जोड्नेतर्फ ध्यान दिँदा राम्रो हुन्छ। नन लाइफमा त्यस्तो आत्तिएर बेच्ने भन्दा पनि म त कित्ता नै जोड्दाखेरि जितिन्छ कि यो लेभलमा भन्ने पो फिल भइरहेको छ, त्यस्तै सेयर गरेँ आफूलाई जस्तो लागिरहेको छ। अदर्सको कुरा गरौँ, अदर्समा एउटा कम्पनी मात्रै बढ्यो एनआरएम र 5वटामा करेक्सन देखियो। एचआरएल, एमकेसिएल, एनआरआइसी, एनटिसी र एनडब्लुसिएलको मूल्यमा करेक्सन छ। एमकेसिएल आज 3%ले घटेको छ, एनआरआइसी 2%ले र 2%ले एनडब्लुसिएल पनि घटेको छ। अदर्सको कुरा गर्दाखेरि अझै पनि एनआरएम आज फर्किने कोसिस हो। यो लेभल 399 400तिर सपोर्ट, 377 दोस्रो सपोर्ट। मलाई चाहिँ दोस्रो सपोर्टसम्म आउने सम्भावना नै अझै पनि बढी देखेको छु। त्यसकारण तपाईँले यो ट्रेन्ड लाइनलाई तोड्यो भने माथि नै जाने होइन भने तल्लो बिन्दु नै कुर्दा राम्रो होला। मुक्तिनाथ कृषि कम्पनीले निरन्तरता दिएको छ गिरावटलाई, अझै वेट एन्ड सीमा बस्नुहोस्। एनडब्लुसिएलमा पनि अझै 830तिर केही पार्सियलले जोखिम चाहिँ लिन सकियो है, 830तिर है त। त्यति कुरा चाहिँ जोडेँ मैले, 830 मैले जोखिम लिन सकिने बिन्दु। आज पनि लगभग आउन खोजेको रहेछ, 844सम्म त आएको रहेछ है। डोजी क्यान्डल फर्मेसन भएको छ तर भोल्युम छ, गिरावटमा अझै आत्तिनु त परेन। ट्रेडको लागि एनडब्लुसिएल, इन्भेस्टमेन्टको लागि चाहिँ एचआरएल राम्रो होला। अब बिस्तारै एचआरएल र एनआरआइसी भनौँ न, एनटिसी पनि ठिक छ। तीनवटा स्टकलाई चाहिँ इन्भेस्टमेन्टको लागि हेर्न सकिन्छ, एनआरआइसी, एचआरएल र एनटिसी। र मेरो चोइसमा चाहिँ एक नम्बरमा नै एचआरएल छ। ट्रेडिङ इन्डेक्सको कुरा गरौँ, आज दुवैमा गिरावट छ, बिबिसी र एसटिसी दुवैमा गिरावट आयो। बिबिसी 2%ले घटेको छ भने 3%ले एसटिसी घटेको छ। ट्रेडिङको कुरा गर्दाखेरि पनि अझै गिरावटले निरन्तरता पाउने देखियो, अझै नजाँदा हुन्छ, अझै एक दुई दिन वेट एन्ड सीमा बस्दा राम्रो। 3851मा छ, यो त लगभग सरी 4015मा छ, ती पुरानो सपोर्टतिरै आउने खालको सम्भावना बोकेको छ बिबिसीले। एसटिसीको कुरा गर्दाखेरि एसटिसी पनि त्यस्तै देखिन्छ, अझै बढ्ने कन्फर्मेसन छैन, वेट एन्ड सीमा बस्दा राम्रो देखियो है। यो चाहिँ प्रत्येक सेक्टरको प्राविधिक अवस्थाको विषय भयो। अब केही न्युज हेरौँ, त्यति राम्रो न्युजहरू त खासै छैन। शेयर बजारले यसकारण अझै पनि लिन सकिरहेको छैन गति भनेर यो एउटा लेख नेपाली पैसामा सधैँ आउने गर्छ, केही कुराहरू यहाँबाट जोड्नु उपयुक्त लाग्छ मलाई। मुख्य गरी कारोबार रकम वृद्धि हुन सकेको छैन। दैनिक खरिद बिक्री सुस्त भएकाले बजारमा सहभागिताको सङ्ख्या निकै कम रहेको प्रष्ट भएको छ। बजारमा आएको आपूर्ति थेग्न सक्ने गरी माग नभएकाले नेप्सेले गति लिन नसकेको देखिन्छ। बजार सुधारका लागि पहिला दैनिक कारोबार रकम बढ्दै जानुपर्ने हुन्छ। बजारमा आएको आपूर्ति खपत हुँदै जान सक्यो भने मात्र सेयर मूल्य पनि बढ्दै जाने सम्भावना रहन्छ। माग र आपूर्तिको नियम सेयर बजारमा पनि सिधा लागू हुन्छ। यता देशभर गएको बाढी पहिरोका कारण कतिपय हाइड्रो पावर परियोजनाहरूमा क्षति पुगेको छ। यसकारण आइतबार हाइड्रो पावर समूह अलिकति प्रभावित पनि भएको छ। समग्रमा हेर्दा यसअघि बजार बढेको बेला प्रफिट बुक गर्नेहरू अझै वेट एन्ड सीकै अवस्थामा देखिन्छन् भने उनीहरूले आक्रामक रूपमा खरिद क्रम नबढाएसम्म बजारले गति लिन गाह्रो नै देखिएको छ। सेयर बजार अघि बढ्नका लागि ठूला र संस्थागत लगानीकर्ताहरूले खरिद क्रम तीव्र बढाउनै पर्ने हुन्छ। उनीहरूको बजारमा सहभागिता कम हुँदासम्म नेप्सेले गति लिने सम्भावना चाहिँ ज्यादै न्यून हुने गर्छ।
नजिकको चाडपर्व मसान्तसम्म तिर्नुपर्ने साउ ब्याजका कारण रकम जो गर्नुपर्ने तीनवटा कारण छ बजार आज घट्नुमा। धेरै एनालाइसिस गर्नु नै पर्दैन। पहिलो यही विपत्ति बाढी पहिरो भनौँ। दोस्रोमा चाहिँ अब असोज महिनाको साउन भदौ र असोज 3 महिनाको किस्ता हुन्छ, त्यसको ब्याज तिर्नुपर्ने अवस्था आउँछ, त्यसको सेटलमेन्टको लागि पनि जबरजस्ती पनि सेयर बेच्नुपर्ने अवस्था हुनसक्छ दोस्रो। र तेस्रो चाहिँ चाडपर्व नजिकैको। तीनवटा कारण छन् जसले बजारलाई अब बढ्ने भन्दा पनि गिरावटलाई बढी टेवा दिइरहेको छ। तर त्यो भनिरहँदा धेरै घट्ने ठाउँ पनि छैन। यो तीनवटा कारण कहिले सकिन्छ अनि बजारले चाहिँ गति लिन्छ भनेपछि पहिला चाडपर्व सकिन दियौँ हैन, दसैँपछि, अनि अर्को कुरा दसैँपछि किस्ताको पनि सेटलमेन्ट हुन्छ एक दुई दिनमै, त्यसपछि तपाईँको यो जुन अहिले पछिल्लो विपदको घडी छ यो पनि टरेर जान्छ। त्यसपछि बजारले लिने गति भनेको अप ट्रेन्ड नै हो। करिब 1.5 महिना यता सेयर बजारले खराब प्रदर्शन गरिरहेको छ। भदौ यता बजारले सकारात्मक गति लिन सकेको छैन। यसैबीचमा लगानीकर्ताको सम्पत्तिमा भारी गिरावट आएको तथ्याङ्कले देखाउँछ। लगानीकर्ताहरूको सम्पत्ति मापन गर्ने बजार पुँजीकरण तथा नेप्से सूचकलाई हेर्दा पनि यो कुराले पुष्टि हुन जान्छ। यससँगै छोटो समयमा 46% भन्दा बढी बढेको सेयर बजारबाट ट्रेडरहरूले नाफा बुक गरेपछि बजारमा आपूर्ति पक्ष हाबी भएको हो। त्यस यता बजार निरन्तर घट्दा आम लगानीकर्ताको मनोबल गिरेको देखिन्छ। सेयर मूल्य सस्तो भइसके पनि क्रेताहरू अझै उत्साहित नभएको दैनिक कारोबार रकमले देखाइरहेको छ। तथापि अहिले सेयर खरिद गर्दा जोखिम कम नै रहेको देखिन्छ। लाभांशको सिजन चलिरहेको छ, सेयरहरू सस्ता भएका छन्। सेयर बजारका लागि सबैभन्दा बढी महत्त्वपूर्ण मानिने बैंक ब्याजदर निरन्तर घटेको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता व्याप्त छ। यी कारणले बजारले करेक्सनका बावजुद पनि गति लिन्छ भन्ने आकलन गर्न सकिन्छ। वर्तमान सरकार पनि पुँजी बजार मैत्री छ अथवा पुँजी बजार बढोस् भन्ने चाहनामा देखिन्छ। केन्द्रीय ब्याङ्कले पुँजी बजारलाई सहयोग पुग्ने गरी नीति नियमहरू बनाइरहेको पनि देखिन्छ। सबै कारणबाट बजार बढ्नुपर्ने अवस्था देखिन्छ। फन्डामेन्टल कारणहरू अनि अन्य पक्ष यति बेला हाबी भएको देखिन्छ भन्ने कुरा जोडेँ मैले है त। आज पनि नेप्सेको गिरावट जारी, जानकार भन्छन् असोज मसान्त दसैँ तथा बाढी पहिरोको दबाब। ठ्याक्कै मैले जुन तीनवटा रिजन बताएको थिएँ त्यही कुराको सन्दर्भ आइ नै हाल्यो। के भन्छन् त आजको बजारबारे जानकारहरू? जानकार वीरेन्द्र विष्ट भन्छन् लगातार घटिरहेको बजारमा आज बाढी पहिरोको प्रभाव समेत परेको छ। बाढी पहिरोका कारण जलविद्युत आयोजनाको उत्पादन प्रभावित बनेका छन्। यस्तै सत्ता फेरिने त्रासले समेत बजार घटेको उनले बताए। तर अब सरकार परिवर्तनको सम्भावना टरिसकेको छ र बजार 2420 भन्दा तल नजाने देखिन्छ। लगानीकर्ताहरूले घटेर बेच्न नचाहेका कारण कारोबार घटेको उनको भनाइ। उनले भने नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले बजारले अझै पनि नीतिगत सुधार खोजिरहेको बताएकी छिन्। जोखिमभार घटाउने र व्यक्तिगत तर्फको सीमा हटाउने जस्ता नीतिगत सुधार अब लगानीकर्ताले खोजेका छन्। सरकार र अर्थमन्त्री पुँजी बजारप्रति सकारात्मक भएकाले पछिल्लो समय केही अफवाहले घटेको बजार पुनः लयमा फर्किने सम्भावना देखिन्छ भनेर चाहिँ उनी भन्छन्। बजार घट्नुमा असोज मसान्त र दसैँको प्रभाव पनि रहेको उनले बताएकी छिन्। अर्थमन्त्रीको नाममा उचालिएको बजार किन घटिरहेको छ, के भन्छन् लगानीकर्ता भन्ने सन्दर्भमा यो अर्थ संसारले लेखेको थोरै जानकारी जोडे मैले। पछिल्लो समय शेयर बजार निरन्तर रूपमा ओह्रालो लागिरहेको छ। सरकार फेरिएपछि निरन्तर बढेर लगानीकर्तालाई हर्षित बनाएको शेयर बजारले पछिल्लो समय भने लगानीकर्तालाई निरुत्साहित बनाएको छ। यस्तो अवस्थामा अब शेयर बजार कहिले बढ्ला, यो जो कोही लगानीकर्ताको चासोको विषय बनेको छ। असार 17 गते दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारीको सम्झौतापछि चौथो पटक अर्थमन्त्री बनेका विष्णु पौडेलको नियुक्तिसँगै शेयर बजार एकाएक उकालो लाग्यो। पौडेलको आगमनलाई शेयर बजारले स्वागत नै गरेको थियो। बजार निरन्तर उकालो लागेपछि अब बजारले बुलिस यात्रा तय गर्छ भन्ने आश पनि जागेको थियो। अर्थमन्त्री पौडेलले पनि पदभार ग्रहणका क्रममा शेयर बजारमा अर्थतन्त्रको ऐना भएको शेयर बजारलाई सुधार गर्ने बताएका थिए। पौडेल अर्थमन्त्री नियुक्त हुने हल्लाले बढेको बजार गत साउन 31 मा निरन्तर बढेर 3000 अङ्कको बिन्दुसम्म पुग्यो। शेयर बजार बढ्न थालेपछि नेप्सेमा कारोबार रकम पनि निकै नै बढेको थियो। साउनको पहिलो साता दैनिक 2 देखि 3 अर्ब रुपियाँमा सीमित रहेको कारोबार रकम साउन 31 गते बढेर 29 अर्ब 95 करोड पुगेको थियो। लगालग नयाँ नयाँ रेकर्डहरू कायम भएका थिए। के भन्छन् त लगानीकर्ता? अर्थ संसारसँग कुराकानी गर्दै बजारका एक लगानीकर्ताले भने नयाँ सरकार र सरकारसँगै राष्ट्र ब्याङ्कले निकाल्ने मौद्रिक नीति सकारात्मक बनिरहँदा बजार बढेको बताएका छन्। उनका अनुसार लगानीकर्ताको घटेको मनोबल बढाउन सरकारले कुनै प्रयास नगर्दा बजारमा यस्तो स्थिति सिर्जना भएको हो। उनले भने सरकारले राम्रो नीति र नियमनको व्यवस्था गर्छ भने लगानीकर्ताको मनोबल बढ्छ र बजारका लागि सकारात्मक वातावरण बन्छ। बाँकी त सरकारले कहिले काम गर्छ भन्ने कुरा हो। थप तपाईँले डिटेलमा चाहिँ अर्थ सरकारमा गएर, अर्थ संसारमा गएर हेर्न सक्नुहुन्छ।
अर्को लगानीकर्ता विष्णु सुवेदीले चाडपर्वको सिजन भएकाले बजारमा करेक्सन देखिएको, दसैँपछि बजार बढ्ने बताएका छन्। उनले भनेका छन् चाडबाडको सिजन छ, बजार दसैँपछि बढ्ने नै देखिन्छ। हकपुरा निष्कासन गर्न एनएलजी र एलआईसीले पाए धितोपत्र बोर्डको स्वीकृति भनेर धितोपत्र बोर्डले एनएलजी इन्सुरेन्स र लाइफ इन्सुरेन्स कर्पोरेसनको हकप्रत निष्कासन स्वीकृति प्रदान गरेको छ। एनएलजीले 66% र लाइफ इन्सुरेन्स कर्पोरेसनको 88% हो। अब यो राइटको पछाडि लाग्नुभन्दा पनि यो गुड न्युजमा कहाँसम्म तानिन्छ त्यता प्रफिट बुक गरेर सस्ता कम्पनीतिर, सस्ता राम्रातिर लाग्दा हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ। रुरु जलविद्युतको लाभांश घोषणा भएको छ, 80% हकपुरा सेयर जारी गर्ने भएको छ लाभांश पश्चात है। यसको चाहिँ लाभांश 15% बोनस सेयर र कर तिर्नको लागि 0.78% नगद लाभांश पनि दिने, यो चाहिँ ट्याक्स प्रयोजनको लागि हो। त्यसपछि 80% राइट सेयर आउने भन्यो। अब यसलाई लिने कि नलिने भने पछिल्लो समय बढेको थियो, यही न्युजले चाहिँ यसलाई के गर्यो त झन् गुड न्युजमा सेल गरेको थियो। हाइड्रो पावरमा अलिकति इफेक्ट पनि थियो, त्यस कारणले पनि घटेको छ। फेरि करेक्सन दिएर 725 तिर आउँछ भने तपाईँले सोच्न सक्नुहुन्छ यो दुइटै खाने गरेर है। रुरुको कुरा गर्दाखेरि सपोर्ट म भनिदिन्छु, यो ट्रेन लाइनलाई टच गरेर फर्किन्छ भने पनि सकारात्मक 775देखि 750 यहीँभन्दा तल जाला जस्तो मलाई लाग्दैन। एक दुई दिनको करेक्सनमा तपाईँले यसलाई लाभांश खाने र राइट सेयर भर्ने हिसाबले पनि लिन सक्नुहुन्छ। फन्डामेन्टली राम्रो, हरेक वर्ष लाभांश चाहिँ दिँदै आएको हो। तर मैले तत्कालीन अवस्थामा चाहिँ राइट सेयर बोनस सेयर केहीको पछाडि लाग्नुभन्दा पनि करेक्सन आएका कम्पनी चुज गर्नु बेटर देख्छु है। र यसमा पनि करेक्सन आयो भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ भन्न खोजेको फेरि है। राम्रो बोनस पनि घोषणा गर्यो, राम्रो लाभांश दिँदैछ र करेक्सन पनि दिएको छ भने त गजब भइगयो नि होइन। त्यो त सुनमा सुगन्ध भएको कम्पनी भनेर पो बुझ्छु त म त। त्यसै गरी अर्को न्युज छ, स्वावलम्बन लघुवित्तको लाभांश घोषणा भएको छ। यसले पनि 14.25% हुन आउने बोनस सेयर घोषणा गरेको छ र ट्याक्स यसरी आफैले तिर्ने भएको छ। एसडब्लुबिबिएलको कुरा गर्दाखेरि अहिले 970मा चलिरहेको छ, आज खासै मुभ हुन सकेन। अब यो करेक्सन 920तिर आउँछ भने तपाईँले यसलाई लाभांश खाने हिसाबले पनि किन्दा हुन्छ, किनभने यो राम्रो करेक्सन दिएर 1200 जति पुगेको कम्पनी अहिले 970मा पाउनु भनेको निकै नै सस्तो मूल्य हो। अब 970, 950, 20 कतातिरसम्म तपाईँले पाउन सक्नुहुन्छ, हेर्नुहोस्। यतितिर किता जोड्दा राम्रै हुन्छ भन्ने लाग्छ हौ मलाई चाहिँ। लङ टर्ममा पनि राख्न मिल्ने फन्डामेन्टल राम्रो कम्पनी हो, रेपुटेसन पनि राम्रो छ। त्यस कारणले यसलाई चाहिँ लाभांश खाने हिसाबले, रुरुलाई पनि करेक्सन दिन्छ भने लाभांश खाने हिसाबले किन भनिदिएको छु भन्दा हामी बुल बजारमा छौँ र बुल बजारभित्रको एउटा राम्रो करेक्सनमा छौँ। बुल बजारमा प्रायः लाभांश डाइजेस्ट हुन्छ है। एकदम महँगो पुगिसकेका कम्पनीमा चाहिँ मैले त्यो भन्दिनँ फेरि है। अब आजको बाइसेलको अवस्था हेरौँ। आज चाहिँ 9 महिना 29 तारिकको दिन बिग ब्रोकरहरूबाट चाहिँ बाई भोल्युम नै बढी छ। जस्तो तपाईँ 58बाट हेर्न सक्नुहुन्छ, 55% बाई गरेको छ। यसले बजारको 9.64% बजार हिस्सा ओगटेको छ। ब्रोकर नम्बर 34बाट पनि बाई नै भोल्युम बढी देख्नुहुन्छ तपाईँले, 55% बाई गरेको छ, दशमलव पछाडि मैले हेरिनँ, 8% बजार हिस्सा ओगटेको छ। त्यसै गरी ब्रोकर नम्बर तेस्रोमा चाहिँ 4 छ, जसले बजार हिस्सा 7% ओगटेको छ। यसमा चाहिँ थोरै सेलिङ भोल्युम बढी देखियो, थोरै भन्दा एकदम हेभिली सेल गरेको छ, 82% सेल छ भने यता 17% मात्रै बाई देखिएको छ। अनि ब्रोकर नम्बर 45बाट सेल भोल्युम बढी छ। त्यसै गरी 56% बाई देखिन्छ 57बाट पनि। अनि त्यसपछि 35% मात्रै बाई, सेल 64% देखिन्छ 44बाट। त्यसै गरी यसमा चाहिँ लगभग बराबर जस्तो छ। 28 नम्बर ब्रोकरबाट चाहिँ हेर्दाखेरि सेल भोल्युम नै बढी छ भनेपछि आज टप 2मा चाहिँ बाई भोल्युम राम्रो, टप 3मै पनि होइन। त्यसपछि टप 10मा चाहिँ 1 2 3 4 5 पाँचवटामा चाहिँ एकदम बाई भोल्युम बढी छ। एउटामा चाहिँ एकदमै ठुलो सेलिङ देखियो, कति नम्बर ब्रोकर भने यसमा पनि 64% छ 44 नम्बरमा। अनि अर्को चाहिँ यही नै हो क्या बढी, 82%सम्म सेल गरेको छ हेर्नुहोस् 4 नम्बर ब्रोकरले है। यो चाहिँ तर समग्रमा चाहिँ बिग ब्रोकरबाट बाई क्रम चाहिँ जारी छ है, 57ले 57, 58 होइन। अनि ब्रोकर नम्बर 34हरूले चाहिँ आज खास गरी 58ले चाहिँ विशेष बाई नै फोकस गरेको देखिन्छ पछिल्लो समयमा। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्दाखेरि 58बाट NGPL, NRN, NIFRA, Upper, LICN, KBL, NLG, SRLI, SAGL, Sarvottam. 33बाट अपी, AKPL, PMLI, NMB, NRN, NGPL, त्यसै गरी CHDC, NBJC, SPDL र हाथवे।
त्यसै गरी 42बाट सिजेडबिआइएलको प्रमोटर रुरु, अपी, एनएलजी, प्रभु, एएचपिसी, एसआरएलआई, सर्वोत्तम, एनएफएस, शिवम। 34बाट CHDC, NGPL, Standard Chartered Bank, NHPC, BL, NRN, NLG, Shivam, Sarvottam, Shine. 6 number ब्रोकरबाट NLG, Nifra, SHL, EDBL, SSHL, Ruru, HIDCL, Sarvottam, Sahas र अपी। 65बाट SADBL, NRN, अपी, EBL, PCBL, NLIC, SAPDBL, Prabhu, Sanima र नेपाल ब्याङ्क लिमिटेड। त्यसै गरी 49 नम्बर ब्रोकरबाट HRL, NIL, Saliko, CHDCC, SICL, Shivam, SPIL, NLG, त्यसै गरी एनएफएस सर्वोत्तम। त्यसै गरी अर्को छ 57बाट अपी, NIMB, HRL, NLG, NFS, Ruru, HIDCL, upper र हाथवे अनि सिएचडिसी। त्यसै गरी 45बाट SRLI, अपी, SHPC, NFS, NLG, HLI, HRL, Shivam, upper र आरबिसिएल छ। त्यसै गरी 38बाट एनएफएस, एनएलजी, ULBSL, अपी, GFCL, AHPC, Shivam, UNLB, upper र रुरुको छ। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। खास गरी 4 नम्बरबाट एचआरएल, सिटिजन ब्याङ्कको प्रमोटर अपी, CHDC, NGPL, EBL, MRH, Standard Chartered Bank, SHL र जेबिबिएल। त्यसै गरी 28बाट CHDC, HIDCL, PHEI, WNLB, GRDBL, HRL, Nifra, NLG, Sindhu र एनआइसिएल। त्यसै गरी 44बाट एकेपिएल, सर्वोत्तम, एसडब्लुबिबिएल, पिसिबिएल, एचआरएल, त्यसै गरी एमएसएनएल, एनएलजी, एचएचएल, एनजिपिएल र एसएचइएलको डिस्ट्रिब्युसन देखियो। 58बाट आरबिसिएल, एनआरएन, रुरु, अपी, एचबिसी, सर्वोत्तम, एनजिपिएल, एनएलजी, मान्डु र एचडिएचपिसी। 42बाट सर्वोत्तम, सिजिएच, एचआरएल, त्यसै गरी एनएफएस, आइएलआई, अपी, शिवम, एचइआई, एचडिएचपिसी र एसजिआइसी। 34बाट NLG, Shivam, अपी, GFCL, CHDC, UAIL, SHPC, Shine, upper र निफ्रा। त्यसै गरी 49बाट NFS, अपी, SADBL, MFIL, NLG, SICL, KBL, GHL, GFCL र शिवम। त्यसै गरी 45बाट NGPL, NHPC, अपी, रुरु, HRL, CIT, NLG, CGH, HIDCL र एनआरएन। त्यसै गरी 38बाट UNLB, Hathway, upper, AHPC, EBL, NIMB, अपी, एचआरएल, एमबिएल, जिबिआइएमई। त्यसै गरी 57बाट NRN, CHDC, अपी, GFCL, NHPC, NLG, Sona, Shivam, upper र एनजिपिएलको डिस्ट्रिब्युसन देखियो। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। आजको रियाक्सन खास गरी बजारमा आजको गिरावटमा त तीनवटा मुख्य कारण मैले भनि नै सकेँ, तर बिस्तारै नेप्से चाहिँ अब बटम लगाउँदैछ यो करेक्सनको भन्ने कुरा चाहिँ लगभग लगभग भोल्युमले बताउँदै गएको छ। भोल्युम निकै ड्राई अप हुँदै गएको छ हो। दिन प्रतिदिन मार्केट घट्दा पनि भोल्युम कम आउनु भनेको अब धेरै घट्दैन भन्ने कुराको जानकारी हो। यसले चाहिँ सस्तो मूल्यमा अब बेच्न तयार छैनन् लगानीकर्ताहरू भन्ने कुराको सङ्केत हो। सो अब चाहिँ बजारले बटम लगाउन थालेको आकलन गरिएको छ होइन, 2464को लेभलमा छ। I think 2400 सम्म पनि नआउला भन्न त सकिँदैन, तर पनि 2437देखि 2400का लेभलहरू सपोर्ट एरिया हुन्, 2437 पनि सपोर्ट छ। सो अब बिस्तारै भोल्युम पनि ड्राई हुँदै गइरहेको, सपोर्टलाई रेस्पेक्ट गर्दै गइरहेको कारणले कित्ताहरू जोगाउनतर्फ पनि लाग्नुपर्छ। अब सो आजको दिनमा हाइड्रोमा इफेक्ट हुनेपछि केही तपाईँले सेफ लिनुभयो, सेफ ल्यान्डिङ लिनुभयो होला हाइड्रोबाट, त्यो अलग पाटो रह्यो होइन, त्यो चाहिँ ट्रेन्ड अनुसार तपाईँ चल्ने कुरा भयो। तर पनि राम्रो फन्डामेन्टल भएका कम्पनीहरूको कित्ता जोड्नतर्फ लाग्नुपर्छ जस्तो लाग्छ। जस्तो राम्रो लाभांश घोषणा गरेका कम्पनीहरू राम्रो करेक्सनमा छन्, एसडब्लुबिबिएल भयो, केएसबिबिएलहरू भयो होइन, लाभांश घोषणा गरेर पनि करेक्सनमा छन् क्या यिनीहरू चाहिँ। एएलबिएसएल भयो, आशा लघु वित्त होइन, यस्ता कम्पनीहरूलाई चाहिँ यो गिरावटमा चाहिँ कित्ताहरू जोडेर तपाईँले राख्नुभयो भने पक्कै पनि अबको स्विङमा चाहिँ निकै राम्रो फाइदा हुन्छ भन्ने लाग्छ। जस्तो तपाईँको ठ्याक्कै स्विङ हुने बेलामा चाहिँ तपाईँले मानौँ 950तिर चाहिँ आशा किन्नुभयो, त्यहीँबाट स्विङ सुरु भयो भने तपाईँले ठ्याक्कै 30% कमाउन सक्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ है। किनभने 15% तपाईँले बोनस डाइजेस्ट गर्नुहुन्छ, प्लस पनि फेरि 15% 30% जतिको गेन चाहिँ त्यसपछिको स्विङमा न्यूनतम पनि खाइन्छ भन्ने लाग्छ। सो यो भनेर चाहिँ यही भिडियोको आधारमा मात्रै तपाईँले कारोबार नगर्नुहोला, किनभने सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। मैले भनिसकेपछि क्रस भेरिफाई गर्ने, तपाईँले पनि आफै चिन्तन र मनन गर्ने र अन्तिम निष्कर्षमा पुग्ने, निर्णयमा पुग्ने काम गर्नुभयो भने चाहिँ तपाईँले मलाई पनि दोष लिनु पर्दैन, तपाईँ आफू पनि खुसी हुन सक्नुहुन्छ। किनभने अरूको कुरा सुन्ने, अध्ययन गर्ने, सबैका कुरा सुनिसकेपछि अन्तिम निष्कर्षमा तपाईँ पुग्नुहुन्छ भने you're great के। तपाईँमा त्यसले ज्ञान पनि विकास गर्छ, अनुभव पनि तपाईँले हासिल गर्दै जानुहुन्छ। त्यस कारण त्यो हिसाबले अगाडि बढ्नुहोस् भन्ने चाहिँ सुझाव दिन्छु। अब सेफ ल्यान्ड त सिचुएसन अनुसार लिनुपर्छ, ट्रेन्ड अनुसार बाइसेल त गर्नु नै पर्यो है। यति भन्छु र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।